जेरी पाक्दैछ यहाँ।
होइन, एकछिन नगर्नु।
एकछिन नगर्नु भन्ने कुरो पनि आयो।
नमस्ते, ठिक छ नि? के छ?
जेरी नमकिन
यो ठिक छ कि होइन? काट्नु मिल्दैन कि होइन? बस अब यसलाई छोडेर आयो।
यहाँ मिल्दैन के, ऊ यहाँ बाहिरबाट गर्नुपर्छ होला।
के कपडा यहाँ मेरो फोटो नहाल्नु कि यता उसमा हाल्नु, जेरीको फोटो हाल्नु।
ए जेरीको
ल पहिला यहाँ सबैभन्दा पहिला चाहिँ यो जेरीलाई यसरी पिठो यसरी बनाउनुहोस्, यस्तो खालको पिठो बनाउनुहोस्।
त्यो पिठोमा के के हाल्नुभयो? त्यो पिठोमा के के मिसाउनु भयो?
पिठोमा केही राख्नु पर्दैन, यो पानी राखेर अनि पिठोलाई यसरी फेटे हुन्छ। थोरै चाहिँ बेकिङ सोडा चाहिँ हालिदिनु होला। अनि त्यसपछि यस्तो लेदो बनाएपछि अनि यसरी राख्नुहोस् र यसमा थोरै पुवाल बनाउनु होला। अनि त्यसपछि यति भइसकेपछि अनि यसलाई यहाँ तेल त तातिरहेको हुन्छ, अनि यहाँ यसरी घुमाउनुहोस्। त्यसो गरेपछि यो जेरी चाहिँ तयार हुन्छ। अनि साइडमा चाहिँ हामीले यो राखिरहेका हुन्छौँ, के यो चास्नी बनाएर राखेका हुन्छौँ। चास्नी बनाउँदाखेरि जति पानी छ, जति चिनी छ त्यति नै चाहिँ पानी मिक्स गरेर चाहिँ राख्नु होला। त्यसपछि यसो यति गराइसकेपछि यो हुन्छ।
अरू
यहाँ चाहिँ कतै अड्कियो भने पनि त्यस्तो अलिकति समस्या पर्न सक्छ।
कराईमा अलि धेरै तेल हालेर अलि धेरै पकाउनु मिल्दैन?
मिल्छ, त्यो गर्न सकियो, त्यसको लागि चाहिँ खासै धेरै समस्या भन्ने कुरो हुँदैन। अनि त्यसपछि जेरी पाकिसकेपछि अनि हामीले यहाँ यसरी निकाल्ने। अनि यो चाहिँ हामीले चास्नी बनाएको यो चाहिँ अलि धेरै क्वान्टिटी चाहिँ बढाउन सक्नुहुन्छ तपाईँहरू। यो मैले चाहिँ अलिकति थोरै यो बताउनको लागि मात्रै यो चास्नी चाहिँ यहाँ देखाएको, अलिकति थोरै मात्रै देखाएको हो।
लोभ गरेर थोरै बनाएको।
अनि त्यसपछि चाहिँ यो तरिकाले यो फेरि तातैमा गराउनु पर्ने हुन्छ, नत्र फेरि यो भित्र चाहिँ नजान सक्छ। यो तरिकाले चाहिँ यहाँ जेरी यसरी चाहिँ तयार भएर बस्छ। र अनि तातो तातो जेरी खानका फाइदाहरू पनि छन्। यो जाडोमा चाहिँ यो
यो जेरीमा तपाईँले यो जेरीको भित्रपट्टि त्यो चास्नी यो गुलियोपन कसरी हाल्नुभयो?
त्यही त म भने नि, अब यो यसरी चाहिँ यो उसमा डुबाउने, यसरी डुबाइदिएपछि यो चाहिँ अटोमेटिक त्यो भित्र जान्छ। यो चाहिँ प्राकृतिक गुणै हो, यो त्यसरी भित्र जान्छ। यो चाहिँ खासै केही समस्या ठुलो कुरो चाहिँ हुँदैन। यो जेरी यसरी रातो भइसकेपछि अनि यसरी चाहिँ फर्काउनु होला। फर्काउने यतापट्टि यसरी रातो भइसकेपछि फर्काउने र अनि बल्ल त्यसपछि यसलाई निकालेर फेरि यहाँ चाहिँ राख्ने। यो पनि यो चास्नी चाहिँ हमेसा तातो चाहिँ हुनुपर्छ है, तातो हुनुपर्छ। यो चाहिँ कुराको चाहिँ ख्याल गर्नु होला, ध्यान गर्नु होला।
चिसो भयो भने के हुन्छ?
यसरी चाहिँ तयार हुन्छ। ल हजुर नमस्कार, म दामोदर नेउपाने। यो जेरी बनाउनुको लागि मैले तपाईँहरूलाई चाहिँ नि केही छोटो जानकारी मैले दिएको थिएँ। कस्तो लाग्यो तपाईँहरूले चाहिँ राम्रो लाग्यो भने सब्सक्राइबर गर्नु नबिर्सनु होला। हस्।